मालबजार ब्रिजदेखि तपाईँको अलिकति माथिल्लोपट्टि ठुलै पहिरो गएको रहेछ। सायद त्यो पहिरो बेलुका या अहिले बिहान गएको हुनसक्छ, किनभने हिजो त यता जेसिबी आएको थियो। र अहिले रोड चाहिँ तपाईँको ब्लकै भइरहेको छ यहाँनिर चाहिँ, दार्जिलिङ जाने रोडहरू सबै।
विशेष गरेर हामी यहाँ देखिरहेको छौँ है, त्यस्तो ठुलो पहिरो गएको छैन, तर यो ढुङ्गाहरू हटायो भने चाहिँ यो गाडीको बाटो चाहिँ अहिले यो जेसिबी आयो भने चाहिँ विदिन 5 मिनट्सभित्र नै यो खोलिन्छ है। त्यस्तो उयो छैन र जति माथिबाट पहिरो आएको छ है त्यस्तो आएको छैन। यो 5 मिनटमै खोलिने बाटो हो र यसलाई चाहिँ चाँडोभन्दा चाँडो जेसिबीहरू उपलब्ध गराएर खोल्नु सक्यो भने चाहिँ यो बाटो स्मुथली हुन्छ। किनभने रिम्बिक लोधोमा समष्टिको बाटो चाहिँ माथिल्लो बाटो जुन चाहिँ बाटो छ त्यो बाटो चाहिँ टोटली 3-4 ठाउँ बन्द भइसकेपछि चाहिँ एकदमै अवस्था खराब देखिँदैछ र माथिल्लो बाटोको। र यो बाटो चाहिँ खोल्यो भने चाहिँ मलाई लाग्छ तपाईँहरूको जुन समयमा कसै बिरामी भएर असुविधा भयो भने चाहिँ यो बाटोले पनि दुःख दिन्छ र चाँडोभन्दा चाँडो चाहिँ यो बाटोलाई खोल्न सक्यो भने चाहिँ धेरैभन्दा धेरै सुविधा हुन्छ। किनभने यो सजिलो पनि छ, रम्माम हाइडल प्रोजेक्टको एरियाको बाटो हो। यो बाटो चाहिँ अब खोल्न सक्यो भने चाहिँ दार्जिलिङ जाने, किनभने यहाँ पर्यटकहरू चाहिँ पुरा यहाँनिर अब आजको बेलुकीको के अरे ट्रेनहरू छ भनेर भन्दैछ है, तर असुविधा भइरहेको छ है। चाँडोभन्दा चाँडो खोल्नुपर्ने यो अवस्था हामी देख्दैछौँ।
यो चाहिँ तपाईँको बान्द्रासी गोलाइमा गएको रहेछ पहिरो। लगभग यो चाहिँ निकै ठुलै गएको रहेछ पहिरो चाहिँ। यहाँ चाहिँ यो बाटो खोलिनु चाहिँ झन्डै जेसिबीलाई 3-4 दिनभन्दा बढी लाग्ने सम्भावना छ। बान्द्रासी टर्निङमै हो यो पहिरो चाहिँ।
चाहिँ पहिरो गएको मेरो घर माथिल्लोपट्टि। र यो चाहिँ हेर्नु, यो हेरेर चाहिँ यो चाहिँ पहिरो हो। यहाँ घर माथिल्लोपट्टिको हो, यो ठुलो गएको।